नमस्कार दर्शकहरू, स्वागत छ हाम्रो च्यानलमा फेरि। आज हामी यो घर जग्गा देखाउने क्रममा टिका भैरव चाहिँ यहाँनिर अगाडि छ। अनि यो गोदावरी यो वडा नम्बर कति चाहिँ अलिक कन्फ्युज भयो, अहिले सोधेर हाल्नु लाग्यो नि, दाइ पनि कन्फ्युज हुनुभएछ। जग्गा एकदम राम्रो छ, यहाँ देख्नु भइहाल्यो, प्लटिङको जग्गा हो। यहाँ आनाको चाहिँ हाम्रो जम्मा 9.5मा छ जग्गा, यो 3 आनाको पैसा। माथि पनि बाटो छ है, माथि चाहिँ हाम्रो 13 फिटको बाटो छ प्लानिङको। यस्तो छ, सस्तो छ जग्गा, 9.5 मात्र भनेछ। यो हाम्रो भैँसेपाटी दोबाटोबाट यो 13 किलोमिटर जति पर्छ होइन। राम्रो छ जग्गा, यस्तो छ बाटोहरू, बाटो यही भइहाल्यो हाम्रो 13 फिटको। यो माथि पनि बाटो छ है, 13 फिटको बाटो छ, यसरी राखिदिएको छ। यो प्लानिङको बाटो हो, धेरै राम्रो छ। यो पूर्व मोडा हो। यो हाम्रो लम्बाइ चौडा पनि ठ्याक्क मिलाएर राखेको छ। यो त्यस्तो 45, फेस पनि 45 जस्तो ठ्याक्कै जो चारपाटी बनाएर राखेको छ, यसरी प्लानिङ हो यो। यहाँ देख्न सक्नुहुनेछ। अनि केही जिज्ञासालाई हाम्रो दाइको नम्बर राखिदिन्छ, फोन गरेर बुझ्न सक्नुहुन्छ है। भन्दा अब बिदा मागौँ। काठमाडौँको रिङ रोडबाट चाहिँ हाम्रो 13 किलोमिटर मात्र छ है त। यो यस्तो छ, केही जिज्ञासा छ भने फोन गरेर सोधिनुहुन्छ। यहाँ हाम्रो माथि अगाडि गयो भने यो के भन्छ पाथिभरा मन्दिर ले पुग्छ होइन। यो अगाडि देखिरहनु भएको टिका भैरव भयो। यहाँ के अरे यो हाम्रो बुरुन्चुली भन्ने ठाउँहरू जाने। अनि यो लोककान्ति पथ हाइवे भन्ने यही हो, हेटौँडा पुग्छ यहाँबाट, मकवानपुर हेटौँडा। तपाईँहरूको पनि बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै फोन नम्बर राख्छु होइन, फोन गर्नुहोस् भन्दै। मेन हाइवे यहाँ पनि छ है, बिदा मागौँ भन्दै। अस्तै यहाँ हाम्रो यतापट्टि पनि बाटो छ है। यो चाहिँ हाम्रो यो टिका भैरव पनि पुग्छ। अनि सायद यहाँ हाम्रो यो नल्लु अनि यो लेले जाने बाटो यही भइहाल्यो। मेन हाइवे पनि यहाँबाट यसरी जोडिएको बाटो छ यो जग्गा चाहिँ। यो हाम्रो 13 फिटको बाटो भयो। अनि हाम्रो यो फेस चाहिँ यो पूर्व मोडा छ। यो हाम्रो लम्बाइ चाहिँ 33-34 फिट छ भने हाम्रो यो चौडाइ चाहिँ फेस चाहिँ हाम्रो यो 32-33 फिट जति छ। 3 आनाको छ। यहाँ माथि पनि प्लानिङ हुँदैछ होइन। बाटो यही भइहाल्यो, 13 फिटको, 14 फिटको होइन, 13 फिटको बाटो यही भइहाल्यो। प्लानिङको जग्गा प्लटिङको यस्तो चाहिँ राम्रो छ। बस्तीहरू पनि एकदम छ यहाँनिर, बस्तीहरू यही भइहाल्यो हाम्रो।